ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा र आजको बसाइमा विशेष के त भन्दा एक त तपाईँको राशिको पालो छ, कालपुरुषको एउटा छैटौँ राशि, अत्यन्तै महत्त्वपूर्ण पृथ्वी तत्त्व राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने, दुई प्रकारको परिचयले युक्त राशि, दुईटा परिचय बोकेको राशि र डबल रोल खेल्न सक्ने, स्थिर र चर दुईटै गुणलाई समावेश गर्न सक्ने अत्यन्तै पावरफुल राशि र त्यो पनि विशेष गरेर पृथ्वी तत्त्व अन्तर्गतमा पर्दै गर्दाखेरि पृथ्वीले जस्तै धारण गर्न सक्ने, संसारलाई जगतलाई धारण गर्न सक्ने, अत्यन्तै गन्ध, टाढाको गन्धलाई तुरुन्तै थाहा पाउन सक्ने, अत्यन्तै बलियो नाक सुगन्धले युक्त भएको र अत्यन्तै पावरफुल एउटा कम्प्युटर समान दिमागवाला राशि, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने राशि, एउटा बौद्धिक राशि अन्तर्गतमा पर्ने काल पुरुषको छैटौँ राशि कन्या राशिको आज म पालो छ। कन्या राशिको बारेमा आज म पुरा बताउने छु, तर यो राशिफल बताउनुभन्दा पहिले राशिफल पनि विशेष यो महिनामा भन्दा पनि 48 दिन, डेढ महिनाभन्दा पनि बढीको समय छ। यो समयको राशिफल हो यो, किनकि शुक्र ग्रहको बारेमा आज म बताउनेवाला छु, किनकि योभन्दा अगाडिका अन्य भिडियोमा पनि तपाईँले हेरिसक्नु भएकै छ होला, अन्य ग्रहका त मैले राखिसकेकै छु। तर यति बेला शुक्र अस्त भएको कारणले गर्दाखेरि त्यो पनि मङ्सिरको 27 गतेबाट पूर्वमा अस्त भइसकेका छन् शुक्रदेव र बृहस्पति र शुक्रको उदय अस्त किन हेरिन्छ, यो अस्त ग्रह कसरी बन्छ र अस्तको समयमा कुन कुन कुराहरू गर्न हुन्छ, कुन कुन कुराहरू गर्न हुँदैन, कुन कुन राशिले के के कुरामा सावधानी अपनाउने र कुन कुन राशिलाई असर पर्छ, कुन कुन राशिलाई असर पर्दैन, यी सम्पूर्ण कुराको जानकारी आज म डिटेलमा बताउने छु। र यो जान्नभन्दा पहिला, यो सुन्नभन्दा पहिला एउटा निवेदन के गर्न चाहेँ भन्दा हजुरहरूलाई, यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। जुन तारानाथ भण्डारी एच एल भनेर च्यानल तपाईँले देख्नुहुन्छ प्रोफाइलमा गएर, र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। भिडियो अन्तिमसम्म सुन्नुहोस्, थोरै लामो हुन सक्छ, 15-20 मिनट 25 मिनटसम्म जान सक्छ भिडियो, तर पनि यो हजुरहरूको लागि बनाएको छु। जति पनि तपाईँहरू देश विदेश स्वदेशमा छरिएर रहेका, विदेशमा छरिएर रहेका, जहाँ पनि हुनुहुन्छ, स्वदेश विदेश, बालक वृद्ध, युवा युवती जो कोही पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, यो तपाईँको लागि तयारी पारेको छु र अत्यन्तै मेहनतले तयार पारेको छु। किनकि कसैले पनि नभनेका आजसम्म अन्य कुनै पनि भिडियोमा तपाईँले नसुनेका, थाहा नपाएका यस्ता रहस्यमय गोप्य शुक्रको बारेमा केही जानकारी पनि गराउनेछु। शुक्र अस्त किन हुन्छ, शुक्रका तपाईँको शरीरमा शुक्रको कुन कुन अङ्ग छ, कुन कुन विषयमा शुक्रले प्रभाव पार्दछ र वैवाहिक जीवन र प्रेम जीवनलाई शुक्रको यति महत्त्वपूर्ण किन मानिएको छ, हरेक कुराका तपाईँलाई मैले व्याख्या गर्नेछु। र यति बेला तपाईँको लागि शुक्रदेव चतुर्थ स्थान र पञ्चम स्थानमा बस्नेछन्, किनकि पुसको 5 गतेदेखि 28 गतेसम्म चतुर्थ स्थानमा गाडी घोडा जग्गा जमिन स्थानमा बस्नेछन् भने त्यसपछि गएर फेरि तपाईँको माघको 22 गतेसम्म पञ्चममा रहनेछन्। तर योभन्दा पहिला शुक्र के हो, शुक्रको बारेमा थोरै व्यक्तिगत शुक्रको परिचय गराउन चाहे। कतिपय एउटा दैत्य गुरु मात्र भनेर बुझ्नु भएको छ भने दैत्य गुरुमा मात्र शुक्रको परिचय सीमित रहँदैन। शुक्र अब तपाईँको यो जुन 48 दिनको लागि अस्त हुँदै गर्दाखेरि यो त सामान्य नर्मल कुरा त म तपाईँलाई हरेक भिडियोमा बताइसकेको पनि छु र आज पनि थोरै जानकारी गराउन चाहेँ यदि नयाँ दर्शक हुनुहुन्छ भने उहाँहरूको लागि भनेर। शुक्र अथवा बृहस्पति कुनै पनि अस्त होस् या यस्तो बेलामा सकभर हामीले कुनै पनि पूजा पाठ, धर्म कर्म, यस्ता यज्ञ अनुष्ठानहरू, धार्मिक कार्यहरू, कहिले नगएको तीर्थ व्रत यात्राहरू या नयाँ नौलो कुनै तपाईँले विशेष कुनै जस्तै नयाँ ठुलो घर बनाउनको लागि, घर किन्नको लागि, घडेरी किन्नको लागि, गाडी वाहन, मेरो विचारमा त किनकि शुक्रको जीवन एउटा लग्जरिज र हाइलाइट खालका यस्ता महँगा आइटमहरूमा शुक्रको अधिकार क्षेत्र भएको कारणले गर्दा ठुला ठुला ल्यापटपहरू, महँगा महँगा आइफोनहरू यस्ता फोनहरू पनि तपाईँले सकभर यस्ता बेलामा नलिएको राम्रो हुन्छ, किनकि जति पनि मनमा खुसी, हर्ष, सुख माङ्गलिक कार्यहरू छन् यी सबै कुराहरूलाई वर्जित गरिएको छ। त्यो पनि विशेष गरेर एउटा काम्य कर्मको लागि रोकिएको छ। सङ्कल्प गरेर तपाईँले तुरन्तै फल पाउने आशाको लागि, जस्तै कसैले पुत्र प्राप्तिको लागि भनेर कुनै यज्ञ अनुष्ठानहरू लगाउँछ भने यति बेला शुक्र अस्त हुँदै गर्दा त्यसको फल मिल्दैन। र किन मिल्दैन भन्दा अस्त भनेको के हो भन्दा सूर्यका साथमा कुनै पनि ग्रह जब पुग्छ र त्यसमा हरेक ग्रहका आफ्ना आफ्ना सीमा परिधि क्षेत्र छन्, अंशात्मक रूपमा सीमा छन्। शुक्र ग्रहको कुरा छ, यति बेला शुक्र अस्त भएको हुँदाखेरि शुक्र ग्रहलाई यदि मार्गी छन् भने 10 अंशभित्रमा शुक्र 10 अंशमा छ, परम दुष्ट 10 भन्नाले 10 अंशको अन्तरालमा छ भने तल या माथि 10 अंशको अन्तरालमा सूर्यदेखि शुक्र छ र साथमा बसेको छ, एउटै घरमा एउटै स्थानमा एउटै राशिमा बसेको छ। कहिलेकाहीँ वल्लो पल्लो घरमा हुँदा पनि अस्त हुन मिल्छ। यस्तो अवस्थामा शुक्र अस्त मानिन्छन्। मार्गी छन् भने 10 अंशमा, वक्री छन् भने 8 अंशमा अस्त मानिएको छ। र अस्त भनेको के भन्दा एक त सूर्य ग्रह सौरमण्डलको राजा नाइकी सबैभन्दा पावरफुल, सबैभन्दा ओजस्वी, तेजस्वी, प्रकाशमान ग्रह भएको कारणले सूर्यकै प्रकाशद्वारा सबै ग्रहहरू प्रकाशित हुने हुन् र त्यही प्रकाशवान ग्रहको सामुन्नेमा जब कुनै ग्रह जान्छ, टक्करमा पर्छ भने त्यसमा सूर्यको अगाडि त्यसको औचित्य कम हुन्छ, यसको गौणता मानिन्छ। सूर्यको तेजको अगाडि त्यो निस्तेज भएर जान्छ, त्यही भएर ऊ निर्बल, निस्तेज, शक्तिहीन हुने कारणले गर्दाखेरि यति बेला शुक्रको त्यस्तै परिधि बनेको छ। जब शुक्र आफै उत्थान परे महादेव अरूलाई दिनु वर भने जस्तै जब आफै निस्तेज भएर, कमजोर भएर, दुर्बल भएर, अस्त भएर बसेका छन् भने यति बेला शुक्र सम्बन्धी कुनै पनि फलहरूको तपाईँले आशा राख्न बेकार छ। फल तपाईँले कुनै पनि पूजा लगाउनुहोस्, तपाईँले फल पाउनु हुने छैन। त्यस कारणले गर्दा ऋषिमुनिहरूद्वारा हाम्रा शास्त्रमा वर्जित भनेर मानिएको छ। तर अहिलेका केही स्वार्थी अवसरवादीहरू अथवा आवश्यक परेकाहरू अथवा मनमर्जी अर्थ लगाउन जान्नेहरू, टाठा बाठा भनिएकाहरूले धमाधम पूजा पनि लगाइरहेका हुन्छन्, कथा पनि लगाइरहेका हुन्छन्, अनेक अनेक बहानामा केही न केही उनीहरूले गरिरहेका हुन्छन्। तर यो शास्त्र सम्मतमा रहेर गर्ने हो भने अवश्य पनि गर्न मिल्दैन। यदि गर्ने नगर्ने तपाईँको इच्छा, गरेको फल तपाईँले नै आफूले नै भोग्ने हो। त्यसैले गर्दा कसैले केही गर्छ भने कसैलाई टाउको दुखाइ पनि छैन यसमा, किनकि जसले गर्छ त्यसैले त्यसको कर्मको फल भोग्छ, अरूले भोगिदिनु पर्दैन। र अब के कुरा भन्न चाहेँ भन्दा विशेष गरेर शुक्र भनेको तपाईँको लागि अब गर्न हुने, यदि त गर्न नहुने भए अब केही पनि गर्न नहुने भन्ने पनि होइन। फेरि तपाईँले जस्तै अब नित्य कर्म गर्नुहुन्छ, नित्य हामीले ब्राह्मणहरूले नित्य गायत्री मन्त्र जप्छौँ, सन्ध्या कर्म गर्छौँ, तुलसीमा जल चढाउने कामहरू, तपाईँका पञ्चाङ्ग देवता पूजनका कर्महरू, नित्य नैमित्तिक कर्महरू, नित्य तपाईँले कुनै मन्दिरको दर्शन गर्ने गर्नुभएको छ, घरको सामान्य मन्दिर छ, नित्य घरमा पूजा गर्ने गर्नुभएको छ भने नित्य कर्म तपाईँले जो लिनुभएको छ, जसले लामो समयदेखि मङ्गल चौथीको व्रत गर्नुभएको छ, शनिबारको व्रत, शनिबारलाई शनिबार शनि पिपलीमा जल चढाउने कार्यहरू गर्नुभएको छ भने यस्ता कर्महरू नछोड्नुहोस्, गर्नुपर्छ। एकादशी बास्नेहरूले एकादशी बास्नुपर्छ। सबै कुराहरू हाम्रा निरन्तर चलिरहनेछन्। जो नित्य कर्म छ, जो नयाँ तरिकाले तपाईँले सङ्कल्प लिएर या अनुष्ठानात्मक रूपमा या सङ्कल्पद्वारा गरिने काम्य कर्महरूलाई गर्न हुँदैन। यदि सप्ताह लगाउनुहुन्छ, पूजा लगाउनुहुन्छ, ठुला ठुला तान्त्रिक मन्त्र यन्त्रहरू केही गर्नुहुन्छ, त्यो ज्यादा कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भनेर फलको आशा नराखेर निष्काम कर्मको लागि एउटा साधु वृत्तिद्वारा कुनै पनि भेदभाव नराखिकन परम कल्याणको, जगत कल्याणको भावना राखेर गर्नुहुन्छ भने फेरि यस्तो अवस्थामा कुनै पनि कर्म गर्न रोकिँदैन। किनकि तपाईँलाई जब फलको आशै छैन भने त्यसमा कुनै पनि शुभ अशुभ भन्ने भन्दा पनि एउटा तपाईँको साधु वृत्तिमा तपाईँको लेभल पुगिसकेको भन्ने अर्थ त्यहाँ आउँछ। त्यसैले त्यसलाई ब्रह्म समान हुन्छ, त्यसलाई दोष लाग्दैन। नत्र गृहस्थहरूको लागि, सामान्य भेदभाव गर्नेहरूको लागि शास्त्र सम्मतको कुरा पनि मान्न अवश्य पनि जरुरी छ, नत्र यत्र यत्र पात्रामा यस्ता यस्ता नीति नियमहरू लागू हुने थिएनन्। अब म तपाईँलाई शुक्रको बारेमा अब अन्य केही जानकारी बताउन गएँ। शुक्र भनेको शुक्र तपाईँको भरणी नक्षत्र, पूर्वषाढा नक्षत्र र पूर्व फाल्गुनी, पूर्वषाढा र भरणी नक्षत्रमा तपाईँको जन्म भएको छ भने अवश्य पनि तपाईँको जन्म शुक्रको महादशामा हुनेछ। र विंशोत्तरीमा 20 वर्ष, त्रिभागीमा 13 वर्ष 4 महिना शुक्रको भोग्यदशा रहन्छ। यदि भोग्यदशा कटाइएन भने भृगु पुत्र मानिन्छन्। भृगु भनेका अत्यन्तै पावरफुल, अत्यन्तै परम 18 ज्योतिषका प्रवर्तक मध्ये भृगुको पनि अत्यन्तै आदरणीय तरिकाले नाम लिइन्छ। र दक्ष प्रजापतिको यज्ञमा भृगु नै त्यति बेलाका श्रेष्ठ, त्यति बेलाका आचार्य पदमा हुनुहुन्थ्यो। ज्योतिष शास्त्रका परम ज्ञाता भृगु संहिता अत्यन्तै ठुलो बृहत तपाईँको ज्योतिष शास्त्र पनि भृगुद्वारा रचित शास्त्रहरू छन्। अनेक प्रकारका अन्य पनि धेरै छन्। भृगु ज्योतिष, भृगु नाडी भनेर तपाईँले पढ्न सक्नुहुन्छ। र त्यस्ता महान ऋषिका पुत्र र माता काव्यका पुत्र शुक्र मानिन्छन्। शुक्र र बृहस्पति, अङ्गिरा पुत्र बृहस्पति, अङ्गिराले आफ्नै आश्रममा सबैलाई पढाउँदै गर्दाखेरि शुक्र पनि साथमा पढेका अत्यन्तै बाल्यकालका जोडीहरूमा बृहस्पतिभन्दा पनि हरेक कुरामा शुक्र अत्यन्तै ट्यालेन्ट, अत्यन्तै टक्कर दिन सक्ने र कतिपय कुरामा बृहस्पतिभन्दा पनि अझ ट्यालेन्ट भएको कारणले शुक्रलाई नै देवगुरु घोषित गर्ने पनि धेरैजनाको सल्लाह भइसकेको थियो, योजना बनिसकेको थियो। तर यहाँ अङ्गिरालाई अलिकति ईर्ष्या भएको कारणले गर्दा आफ्नो छोरालाई नबनाएर कहाँ उसलाई बनाउने भन्ने एउटा यसमा धेरै कुराहरू छन्। केही षड्यन्त्र, केही योजना, केही नियति सबै कुरा जुट्यो र शुक्र दैत्य गुरु बन्न पुग्यो भने त्यसको पनि धेरै कारण छ। आज म यो बताउन अलिक समय लाग्नेछ, त्यही भएर आज म सर्टकटमा गएँ। बृहस्पति त्यसरी देवगुरु बन्न पुग्यो भने उनीहरू गए, तर दुइटै महान आचार्य, दुइटै विद्वान हुन्। तर शुक्र दैत्य गुरु हुँदा हुँदै, दैत्यको आचार्य हुँदा हुँदै पनि आफैमा कुनै दैत्य होइन, दैत्य प्रवृत्ति छैन, साधु वृत्तिमा शाकाहारी खाएर एउटा कुटी बनाएर बसेका छन् मात्र दैत्यहरूको लागि भलो गर्ने एउटा शिवजीद्वारा अधिकार प्राप्त भएको कारणले गर्दा त्यो गर्न पर्ने कारणले गर्दा सृष्टि चलाउनको लागि आफ्नो आफ्नो रोल, उयो नाटकमा हामीले एउटा कुनै रोल निभाए जस्तै, कलाकारले रोल निभाए जस्तै एउटा आफ्नो रोल निभाएको मात्र आफैमा परम सिद्ध, सिद्ध पुरुष, अष्टसिद्धि नवनिधिको दाता भनेपछि शुक्रको साथमा एकपटक समस्त सृष्टिको खजाना धन सम्पत्तिमा आएको थियो, उसले शिवजीलाई दान गरिदिएको थियो। अनेक कहानी छन् यहाँ। यस कारणले गर्दाखेरि शुक्रको जो प्रभाव छ, शुक्रलाई लक्ष्मीको पनि अत्यन्तै नातो मानिन्छ, दाजुभाइको नातो भन्छ शुक्रको र लक्ष्मीको। जसको कुण्डलीमा शुक्र प्रभाव छ, शुक्र बलवान छ भने त्यस्तो व्यक्ति अत्यन्तै निडर, अत्यन्तै दूरदर्शी, अत्यन्तै सुन्दर, फिल्म इन्डस्ट्रीमा सफलता मिल्नेवाला, प्रेममा सफलता पाउनेवाला, वैवाहिक जीवन दाम्पत्य जीवनमा सुख पाउनेवाला र अत्यन्तै देख्दै आकर्षक मनमोहक व्यक्तित्व, चुम्बकीय व्यक्तित्वले युक्त, त्यस्तो शालीन, अत्यन्तै मिठो कोइली जस्तो स्वर भएको, सुन्दर व्यक्तित्व भएको यस्तो विशिष्ट हजारौँ लाखौँ करोडौँको भिडमा गए पनि अत्यन्तै छुट्टै किसिमको रौनक, छुट्टै किसिमको चमक धमक, उसका लवाई खवाई राजकीय हुन्छन्, राजकीय स्तरीय हुन्छन् भने शुक्रदेव का पत्नीहरू कतिपयले शुक्र र सिद्धा मात्र भन्ने बुझ्नु भएको छ भने यो सामान्य ज्योतिषलाई यति मात्रै थाहा छ भने यसको विशेष शास्त्रका गहिरो अध्ययन गर्नुहुन्छ, उपनिषदहरू पढ्नुहुन्छ, पुराणहरू पढ्नुहुन्छ भने अवश्य पनि तपाईँले पाउनुहुनेछ। शुक्रका पत्नीहरू ऊर्जस्वती, जयन्ती, सतप्रभा र सिद्धा, यसरी चारवटा मान्न सकिन्छ। सिद्धाको अन्य कहानी मैले त्यति धेरै भेटेको छैन। यदि हजुरहरूले भेट्नुभयो, कतै प्रमाण भेटाउनु भयो भने ज्योतिष बाहेक अन्य कुनै पौराणिक सिद्धान्तमा सिद्धा को थिइन् र सिद्धा कसकी छोरी थिइन्, सिद्धा र शुक्रको विवाह कसरी भयो, के भयो, किन पत्नी मानिन् भन्ने कुरा यदि बताउन सक्नुभयो भने अवश्य पनि मलाई जानकारी गराउनु होला, म पनि खोजिरहेकै छु। तर देवयानी भन्नाले हामीले जुन जयन्ती मङ्गला काली भनिन्छ, त्यस्तै गरेर जयन्ती अत्यन्तै पावरफुल एउटा देवी, शक्तिशाली इन्द्रकी पुत्री मानिन्छन्। शुक्रका जयन्तीसँग पनि विवाह भएको थियो, इन्द्रपुत्रीसँग पनि, र उनसँग देवयानीको जन्म भएको थियो। देवयानी र बृहस्पतिका पुत्र कञ्चको प्रेम कहानी पनि धेरै लामो छ, धेरै कुरा छन्, त्यतापट्टि म अलिक घुसिनँ। तर हजुरले यो कुरा बुझ्नु होला कि चारवटी शुक्रका दुलोही थियो भने अब शुक्र कमजोर भयो भने डायबिटिजको रोग दिन सक्छ, किडनीको रोग दिन सक्छ, प्रोस्टेट सम्बन्धी समस्या दिन सक्छ, यौन सम्बन्धी दुर्बलता, स्तम्भन शक्तिको कमी, अल्पकामुकता, अति कामुकता, विपरीत लिङ्गप्रति अत्यन्तै आकर्षण अथवा व्यभिचारको कुराहरू, अनेक प्रकारका आँखामा समस्या, यौन समस्याहरू यस्ता किसिमका शुक्रद्वारा हुन्छ भने, बलवान छ भने यिनै यिनै कुरामा फेरि पावरफुल बनाइदिनेछ, कामकलामा निपुण बनाइदिनेछ, वैवाहिक जीवनमा सुखी, प्रेममा सफलता, सुन्दर पत्नी प्राप्त गराउँछ भने यिनै कुराहरूमा समस्या ल्याइदिने कारण पनि माङ्गलिक दोषका निर्माण नभए तापनि शुक्र कमजोर छ भने वैवाहिक जीवनमा कहीँ न कहीँ समस्या, कहीँ न कहीँ बेमेल, कहीँ न कहीँ रोग, चिन्ता, पीडा अवश्य पनि बनाउँछ भने शुक्रका दान वस्तु भनेका चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुलहरू, सुगन्धित वस्तुहरू, कुनै पनि सेता घोडा, मोती, शङ्ख, कतिपय शुक्रको र चन्द्रमाको दान मेलजोल पनि हुन सक्छ, किनकि दुईटैका सेता कलर भएका छन्, यहाँ सेता सेता वस्तुहरूलाई लिइन्छ र जलीय दुईटै जलीय ग्रह भएको हुँदाखेरि यस्ता यस्ता कुराहरूमा यदि शुक्र कमजोर छ भने यिनीहरूलाई दान गर्न सकिन्छ, शुक्रको जप गर्न सक्नुहुन्छ। शुक्र वृष राशि र तुला राशिका स्वामी मानिन्छन् भने तुला राशिमा 1 देखि 10 अंशभित्रमा शुक्र मूल त्रिकोण मानिन्छन् र शुक्र मीनको 27 अंशमा उच्च, कन्या राशिको 27 अंशमा परम नीच हुन्छन् भने शुक्रका मित्र भनेका बुध, शनि, राहु परम मित्र, सूर्य, चन्द्र परम शत्रु, मङ्गल र बृहस्पतिलाई सम भनेर भनिएको छ भने शुक्रको तान्त्रिक मन्त्र ओम सोम शुक्राय नमः, कसै कसैले ओम द्राम द्रिम द्रम स शुक्राय नमः पनि भन्नुहुन्छ भने वैदिक मन्त्र अत्यन्तै पावरफुल छ, 100 गुणा धेरै फल मिल्छ भनिन्छ। तान्त्रिक अथवा पौराणिक मन्त्र तपाईँले 100 माला जपेको भन्दा एक माला जपेको नै त वैदिक मन्त्रले जित्छ। तर वैदिक मन्त्रलाई अलिकति जानकारी पनि हुन जरुरी छ, योग्यता या तपाईँसित शुद्धता, पढाइ, केही अधिकार सबै कुरा मिलेको छ भने अवश्य पनि जप्न सक्नुहुन्छ। ओमन्नाद परिश्रुतो रसं ब्राह्मण विपशत्रं पयः सोमं प्रजापतिः ऋतेन सत्यमिन्द्रियं विपान्नगुं शुक्रमन्धस इन्द्रस्येन्द्रियमृतं पयोमृतं मधु भनेर यो अलिकति लामो पनि छ मन्त्र, याद नगरिकन मन्त्र जप्न अलिकति गाह्रो पनि पर्न सक्छ। हजुरहरूले जपाउन पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ, नत्र छोटो जानकारीको लागि ओम सोम शुक्राय नमः भनेर जप्नुभयो भने पनि शुक्र बलवान मानिन्छ। र शुक्रको लागि तपाईँले सेता वस्तु जति पनि म तपाईँलाई माथि भनिसकेँ यिनीहरूको दान गर्न सक्नुहुन्छ। र शुक्रको अङ्क भनेको 6 अङ्क मानिएको छ। शुक्र यदि तपाईँको कुनै पनि महिनाको यदि नेपालमा हुनुहुन्छ भने र नेपालमै जन्म भएको छ भने हर महिनाको अथवा कुनै पनि महिनाको 6 गते, 15 गते र 24 गतेको जन्म भएको छ भने यसलाई तपाईँले मूलाङ्क भनेर तपाईँको 6 अङ्क भनेर लिन सक्नुहुन्छ, लक्की नम्बर, मूलाङ्क नम्बर भनेर। यो भनेको तपाईँको लागि नेपालीको लागि हो भने यदि विदेशमा अथवा इन्डियामा कहीँ पनि जहाँ तारिक लागु हुन्छ, तारिकमा पनि यिनै यिनै जहाँ जहाँ गते छन् तिनै तिनै जस्तै 15, 6, 15, 24 तारिकको दिन या गतेका दिन तपाईँको जन्म हुन्छ भने अवश्य पनि तपाईँले लक्की नम्बर आफूलाई 6 नम्बर भनेर मान्न सक्नुहुन्छ। यो भनेको शुक्रको अङ्क मानिन्छ र शुक्र प्रधान तपाईँ बन्न सक्नुहुन्छ। यो त थियो शुक्रको बारेमा केही जानकारी। अब जसको शुक्र बलवान छ त्यस्तो किसिमको व्यक्तित्वमा यी कुराहरू गुणमा झलक देखिन्छ। योभन्दा धेरै जान्न चाहनुहुन्छ भने वाट्सएप मार्फत हामीसँग जोडिन सक्नुहुनेछ, किनकि धेरै व्यस्त व्याख्या गऱ्यो भने भिडियो अत्यन्तै लामो हुन सक्छ। र अब म के बताउन चाहेँ भन्दा तपाईँलाई आज जुन कन्या राशिको बारेमा मैले यो कुण्डली तयार पारिसकेको छु। कन्या राशि हुनेहरूको लागि लग्नको समय बुध, लग्नेश बुध भएको कारणले गर्दाखेरि अब शुक्र कहाँ कहाँको अधिपति भयो त? धनभाव र भाग्यस्थानको मालिक हुँदै गर्दा, लग्नेशको मित्र हुँदै गर्दा शुक्र यहाँ अत्यन्तै योगकारक मानिन्छ। एउटा त्रिकोणको मालिक, भाग्यको मालिक र लग्नेशको मित्र हुँदै गर्दाखेरि शुक्र अत्यन्तै पावरफुल मानिन्छन् र पावरफुल ग्रह जहाँ जहाँ जान्छ, जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ देख्छ, ती सबै कुरामा सफलता मिल्ने योग बनेको हुन्छ। योग त यहाँ राम्रो बनाएर बसेका छन्। अब किनकि बाणीमा तपाईँको यहाँको मालिक र यहाँको मालिक भएर यहाँ आउनु, यो प्रकारले बाणीमा पनि तपाईँको निखार आउनेछ, सबै कुरा हुन्छ। इष्टमित्र, नालनाता, कुटुम्बको सुख, सहयोग, सपोर्ट, आमाको सपोर्ट, लोकप्रियतामा वृद्धि, गाडी, वाहन, जग्गा जमिन, भूमि सबै कुरा पाउने योग यहाँ बनेको छ। तर यो हुँदा हुँदै पनि के त भयो भन्दा रश्मि कम भयो। जस्तै बिहानमा सूर्य त उदाए तर बादल पनि छैन, तर जुन बिहानको रोशनी हल्का लाली किरण सूर्य छन् भने त्यो बिहान बिहानको मधुर घामले के बिस्कुन सुक्न सक्छ। र त्यस्तै जति राम्रो यहाँ योग बनाए तापनि, जति योग कारक बने तापनि हो, घाटा त तपाईँलाई नहुन सक्छ, केही केही राहत तपाईँलाई मिल्नेछ। अन्य कतिपय राशिहरूलाई भन्दा यो राशिलाई त्यति धेरै घाटा नोक्सान त यहाँ छैन, यो यहाँ योग बनेको हुँदाखेरि। तर पनि त्यति धेरै नाफा, त्यति धेरै प्रगति उन्नति यो समयमा नहुन सक्छ। र यसमा पनि विशेष गरेर जसले ब्युटी पार्लरको दोकान खोल्नु भएको छ, दुधको डेरी खोल्नु भएको छ, चामलको व्यापार गर्नुभएको छ, यस्ता सेता चिजहरू, सुगन्धित फुलहरू, इत्र, अगरबत्तीको उद्योग यस्ता यस्ता खोल्नेहरूको लागि अलिकति केही डाउन रहन सक्छ यो महिना अथवा यो समय। यो शुक्रले अलिकति पारिवारिक समस्यामा पनि तपाईँलाई केही न केही मतभेद ल्याउन सक्छ, प्रेममा मतभेदहरू चल्न सक्छन्, डिस्कस चल्न सक्छ, ब्रेकअप हुन सक्छ, वैवाहिक जीवनमा समस्या आउन सक्छन्, प्रेमन समस्या, वैवाहिक समस्या, यौनजन्य समस्याहरू, स्वास्थ्यमा बाधा, शरीर दुर्बल भएको अवस्था हुनसक्छ। र कलाकारी क्षेत्रमा हुनुहुन्छ तपाईँहरू, फिल्म इन्डस्ट्रीमा, सङ्गीत क्षेत्रमा जोडिनु भएको छ भने पनि त्यहाँ पनि शुक्रले समस्या नै ल्याउन सक्नेछन्। छालामा तपाईँलाई केही न केही समस्या ल्याउन सक्छ, केही न केही यौन दुर्बलता ल्याउन सक्छ। यी सम्पूर्ण कुरा छातीको पनि समस्या, रुवा, कासो, खोकी, गलामा समस्या, स्वरमा समस्या, यी सम्पूर्ण कुराहरू शुक्रका जति पनि तत्त्वहरू छन् यी सम्पूर्ण कुरामा यहाँ विघ्न बाधा अडचन तपाईँलाई ल्याउन सक्छन् भने केही भाग्यले पनि साथ नदिन सक्छ। नालनाता कुटुम्ब आफन्तले पनि केही हल्का फुल्का धोका दिन सक्छन्, विश्वासघात गर्न सक्छन्, अथवा तपाईँले गरे अनुसारको मान सम्मान यस नमिल्न सक्नुहुन्छ। पिताको स्वास्थ्यमा केही कमी कमजोरी, स्वास्थ्य खराब या मतभेद या पैतृक स्थान छोडेर तपाईँ कतै टाढिनुपर्ने अवस्था जे पनि हुन सक्छ। यस्ता कुराहरू यति बेलाको योग यहाँ बनेको छ चौथोमा बसन्जरी। तर माघ लागेपछि भने भाग्यको मालिक पञ्चममा आउँदै गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ यहाँबाट, किनकि सेयर मार्केट, प्रभु कृपा, विद्या, बुद्धि, कला, साहित्य, सङ्गीत, यी सम्पूर्ण कुराहरूमा सन्तान सुखमा तपाईँलाई राम्रो हुनेछ। पञ्चममा शुक्र जानेछन् माघको महिनामा, त्यो पनि 22 गतेसम्म रहनेछन्, 15 गते उदय हुनेछ। त्यस पछाडि त झन् मालामाल नै हुनेवाला छ। तर 15 गतेसम्म पनि अलिकति उत्तरायण माघ लाग्ने बित्तिकै उत्तरायणको सुरु पनि हुन्छ भने उत्तरायण लाग्ने बित्तिकै र शुक्र परम मित्र शनिका घरमा जाने बित्तिकै अत्यन्तै तपाईँलाई विद्यामा पढ्न मन लाग्ने, पढ्नमा रुचि, पुरस्कारको प्राप्ति या कुनै न कुनै यदि तपाईँले कला क्षेत्रमा केही सिक्नु भएको छ, केही सङ्गीत तालिम केही लिनुभएको छ या कसैलाई केही सिकाउँदै हुनुहुन्छ भने त मालामाल नै हुनुहुन्छ। यदि तपाईँ कलाकार, स्वयं कलाकार हुनुहुन्छ भने तपाईँका कुनै न कुनै फिल्महरू हिट हुन सक्छन् या केही गाना हिट हुन सक्छन्, एल्बमहरू हिट हुन सक्छन्, रिलिज हुन सक्छ।
विशेष गरेर पुत्र प्राप्ति हो भन्दा पनि एक प्रकारले भन त यहाँ सन्तानको सुख भनिन्छ, तर शुक्रलाई त्यो छोरीसँग जोडिएको हुँदा यहाँ पुत्रीको लाभ गृह घरमा लक्ष्मीको आगमन भने जस्तै पुत्रीको सुख या लाभ हुन सक्छ। जसका छोरीहरू भइसक्नु भएको छ भने उहाँ छोरीहरूबाट केही खुसी, केही आनन्द, केही न केही शान्ति मिल्न सक्छ भने सेयर मार्केटमा हाल्नु भएको छ भने सेयर मार्केटमा पनि केही वृद्धि भएर तपाईँलाई सेयर मार्केटबाट पनि फाइदा नाफा हुन सक्छ। मन्त्र सिद्धि साधना गर्नुभएको छ भने त्यहाँ फाइदा हुनेवाला छ। र अब शिक्षामा त तपाईँलाई हर प्रकारका विद्यामा तपाईँलाई फाइदा हुन्छ भने विशेष गरेर कलात्मक विद्यामा फाइदा हुनेछ। अब यहाँबाट दशममा दृष्टि हुन्थ्यो भने यहाँबाट पञ्चमबाट तपाईँलाई एकादशमा दृष्टि हुँदै गर्दाखेरि अनेक प्रकारका आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट, मातृशक्तिबाट, पत्नी पुरुषहरू हुन्छ भने पत्नीबाट, हर प्रकारले शुक्रका जति पनि कारक तत्त्वहरू छन् यी सम्पूर्ण चिजहरूबाट तपाईँलाई, किनकि यो हर प्रकारबाट आउने लाभ, आय स्थान, तपाईँको इच्छा आकाङ्क्षा मनोकामना पूर्ति स्थान भएको कारणले गर्दा तपाईँले आँटेका ताकेका कामहरू जति पनि यो पुस महिनामा रोकिएर बसेका थिए भने अथवा बस्नेवाला छन् भने माघमा गएर तपाईँलाई पुरा तपाईँका कामहरू सबै कामहरू पुरा हुनेछन्, सम्पूर्ण फाइदा तपाईँलाई हुनेवाला छ। त्यति डराइहाल्नु पनि पर्दैन। शुक्रको साधना स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने हेर्दा हेर्दै यो समय टलेर गइहाल्छ र आउनेवाला समयको लागि तपाईँले केही तयारी, केही सिक्न, केही आफूलाई खार्न अवश्य पनि सक्ने समय छ। यो अत्यन्तै स्वर्णिम समय हो, यसको सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य शुक्रको अस्तको र कन्या राशिलाई पर्ने एउटा सामान्य अहिले यति बेलाको गोचरीय प्रभाव। यी राशिफल हुन्। राशिफल कतिपयलाई पुग्छ, कतिपयलाई पुग्दैनन्, कतिका नाम जोडेका हुन्छन्, कतिका नजोडेका हुन सक्छन्, हरेक कुरा छन् यहाँ। र राशिफल मात्र हेरेर तपाईँले कहिले पनि आफ्ना ठुला ठुला निर्णयहरू नलिनुहोला। विदेश यात्राका कुराहरू, बिजनेस व्यापारका कुराहरू, विवाहका कुराहरू छन्, लेनदेनका कुराहरू छन् भने अवश्य पनि एकपटक तपाईँले आफूले चिनेका अथवा आफूले विश्वास गरेका योग्य कुनै न कुनै ज्योतिषीहरूलाई अवश्य पनि आफ्नो जन्मकुण्डली चिनाले पनि विश्लेषण गर्न तपाईँ नभुल्नुहोला। किनकि राशिफल सुनेर राशिफलको आधारमा तपाईँ हर कसैका भिडियो सुनेर तपाईँले अगाडि, जसको भ्युज मात्रै धेरै आएर पनि हुँदैन, सुन्दा बोल्दा राम्रै बोलेको सुनेर पनि हुँदैन। ब्याकग्राउन्ड हेर्नुहोस्, चेक गर्नुहोस्, शास्त्र सम्मतको कुरा कति गरेको छ, कति जायज कुरा छन्, कति छैनन्, सबै कुरा चिनेर बुझेर सही र गलत छुट्याउने काम तपाईँहरूको। किनकि भिडियो बनाउने त रोज दिनैको भिडियो बनाउँदै हाल्दै गर्छन्, पैसा कमाउँदै गर्छन्, यो सबै युट्युबरको काम हो यो, त्यसमा म पनि पर्न सक्छु। त्यस कारणले गर्दा तपाईँले आफै छुट्याउने को सही हो को गलत हो आफूले छुट्याउनु होला। र विशेष गरेर सम्पूर्ण रूपमा आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने एकपटक चिना टिप्पणी देखाउने प्रयास गर्नुहोला र त्यसको लागि वाट्सएप नम्बर दुईवटा राखिदिएकै छु। यदि फेसबुक मेसेन्जर अथवा फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अवश्य पनि तारानाथ भण्डारी एच एल भन्ने यो पेजलाई गएर फलो गर्नुहोला। फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने पनि त्यहीँ तपाईँले खोजेर पाइहाल्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।